We are the Curtains Crew and तपाईँ हेर्दै हुनुहुन्छ
फर्सी नेटवर्क।
फर्सी नेटवर्क हेर्न कै लागी।
यो हो फर्सी नेटवर्कको प्रस्तुति फिल्मी अपडेट।
फिल्मी अपडेटमा तपाईलाई स्वागत छ।
फिल्मी अपडेट।
नेपाली फिल्मका विविध गतिविधिहरूलाई समेटेर तयार पारिएको फिल्मी अपडेटको सुरुवातमा हामी कुराकानी गर्छौं प्रदर्शन भइरहेका सिनेमाहरूको बारेमा। यो साता ब्याड बोय सोलो रिलिज भएको छ।
यो शुक्रबार सिनेमा ब्याड बोय रिलिज भएको छ। वरुण अधिकारीको निर्देशन रहेको यस सिनेमामा राजेश ढुङ्गाना, मनोज थापा, हरिश दाहाल, सुमित्रा श्रेष्ठ लगायतका कलाकारहरूको भूमिका रहेको छ। माधव शर्माको लेखन रहेको ब्याड बोयलाई विनोद सापकोटाले खिचेका हुन्। गोविन्द राईको कोरियोग्राफी रहेको यस सिनेमामा राम कार्कीको सङ्गीत रहेको छ। यो सिनेमा प्रदर्शन अगाडि खासै चर्चा नरहे तापनि प्रदर्शनपछि भने यसको कारोबारको चर्चा भइरहेको छ। यसका साथै हलमा छक्का पञ्जा 2 पनि प्रदर्शनमा आइरहेको छ। यो सिनेमा 100 दिन मनाउने तयारीमा जुटेको छ।
फिल्मी अपडेटमा अबको पालो यो साता युट्युबमा सिनेमाका गीत र ट्रेलरले कायम गरेका रेकर्डहरूबारे तयार पारिएको एक सामग्री। गत शुक्रबार सार्वजनिक भएको सिनेमा क्रीको ट्रेलरले लगातार 6 दिनसम्म युट्युब नेपाली संस्करणको ट्रेन्डिङ नम्बर 1 मा स्थान पायो। अनमोल केसी र अदिति बुढाथोकीको मुख्य भूमिका रहेको सिनेमाको ट्रेलरलाई युट्युबमा दर्शकको अत्यधिक माया मिलेको छ। सुरेन्द्र पौडेलको निर्देशन रहेको क्रीलाई भुवन केसी र सुभाष गिरीले संयुक्त रूपमा निर्माण गरेका हुन्। सिनेमाले माघ 26लाई आफ्नो प्रदर्शन मिति तय गरेको छ। असीम शाहको निर्देशन रहेको सिनेमा 2 रुपियाँमा समावेश गीत कुटुमा कुटुले युट्युबमा नयाँ कीर्तिमानी कायम गरेको छ। छोटो समयमा धेरै पटक हेरिने गीत बनेको यस गीतले नेपाली गीत संगीतको इतिहासमा पहिलो पटक 4 करोड पटक हेरिने गीतको रेकर्ड आफ्नो नाममा गरेको छ। राजन राज शिवाकोटीको शब्द तथा संगीत रहेको यस गीतमा राजन राज शिवाकोटी र मेलिना राईको आवाज छ। यस गीतलाई यो समाचार तयार पार्दासम्म 4 करोड 6 लाख भन्दा धेरै पटक हेरिएको छ। गीतको भिडियोमा निश्चल बस्नेत, स्वस्तिमा खड्का, आसिफ शाह, बुद्धि तामाङ लगायतलाई फिचर गरिएको छ। यसै गीतको लोकप्रियताका कारण 2 रुपियाँको कारोबारमा पनि फाइदा पुगेको थियो। सिनेमाका गीत र ट्रेलरले युट्युबमा रहेका रेकर्डहरूबारे तयार पारिएको यो सामग्रीपछि अब हामी प्रस्तुत गर्दैछौँ कार्यक्रम पिरतीमा केदार घिमिरे उर्फ माग्ने बुढा र उहाँकी अर्धाङ्गिनी सीता घिमिरेसँग गरिएको कुराकानीको सानो अंश। फर्स्ट भेट कहिले कहाँ भएको थियो? फर्स्ट देखादेख दुईजनाको?
देखादेख चाहिँ अब धेरै भयो होला होइन, वास्ता गरागर चाहिँ अलिक पछि नै भयो। पहिले देखादेख चाहिँ हामी एउटै स्कुलमा पढेको हो, त्यो कारणले सानोमा धेरै देखियो होला।
ओहो,
तर अब त्यो क्लास फरक थियो, कक्षा
कति डिफ्रेन्स थियो तपाईँहरूको? एउटै लेभलमा हुनुहुन्थ्यो अथवा अगाडि पछाडि?
एउटै जस्तै हो। म 7मा पढ्दा उनी 1मा पढ्थिन्।
कसरी एउटै भयो त? एउटै स्कुल भएको र एउटै जस्तो लाग्छ। Oh my God.
त्यो पनि रे भनेर सुनेको, मलाई थाहा छैन,
ए भनेपछि स्कुलमा तपाईँले चिनिसक्नु भएको थियो उहाँलाई?
म चिनेको थिएन।
तपाईँले चिन्नु भएको थियो?
मैले नि थिएन।
फर्स्ट भेट चाहिँ कहिले भयो त तपाईँहरूको?
यिनले चाहिँ ढाँटेको हो, यिनले चाहिँ ढाँटेको हो कि।
होइन, मैले
म चाहिँ स्कुलको चाहिँ एकदम हिरो थिएँ क्या, फिजिकल्ली होइन, मतलब ट्यालेन्टमा चाहिँ म चाहिँ स्कुलमा कवितामा फर्स्ट हुने, फर्स्ट बोय पुरस्कारहरू बेला बेला पाइरहने, धेरै मान्छेले चिन्ने मध्ये नै म पर्थेँ होइन।
ट्यालेन्टले? हजुर।
अब यिनी त त्यस्तो केही थिएनन् होइन, अनि त्यही भएर यिनले चाहिँ मलाई पनि नचिने जस्तो गरे। यसको विषयमा केही बोल्नु थियो कि त्यहाँ?
त नि
उहाँले चाहिँ केही थिएनन् भन्नुभयो, तर म चाहिँ फर्स्ट थिएँ के, पढाइमा म फर्स्ट थिएँ होइन।
क्लासको फर्स्ट। ओ
उहाँ चाहिँ पढाइमा चाहिँ त्यस्तै उस्तै थाहा भइहाल्यो होइन, कवितामा चाहिँ फर्स्ट हो। तर अब हाम्रो
एकअर्काको पोल खोल्नु खोज्दैछ।
उनको बुवाले चाहिँ अब छोरीको बिहा गर्ने उमेर भयो होइन, कन्यादान गर्नु पर्यो भनेर कन्यालाई एउटा वर चाहियो भनेर महादेवसँग प्रार्थना गर्नुभएछ होइन। यसो कुरा चलाउनु भएछ। कुरा चलाएपछि अनि त्यहाँ दाई हुनुहुन्थ्यो एकजनाले, अनि हो खै केटा त अब अलिकति पढा लेखा नि चाहियो सबै के भन्दाखेरि, ए ल एउटा केटा छ, को भन्नु भनेको त्यो अस्ति नै तिहारमा हामीलाई टाट बनाएर खाने थियो नि
Oh my God.
भनेर कुरा त्यसरी सुरु एकदम मतलब रमाइलो सिलसिलामा यो कुरा हुन्छ क्या कहिलेकाहीँ।
एकदम
ससुराकै पैसा खाइदिएर रहेछु, थाहै भएन पछि, थिएन।
त्यति बेला चिनजान थिएन तपाईँहरूको?
अनि पछि त्यो कुरा भएपछि अनि त्यहाँबाट त्यो भाइको बिहा हुने भयो त्यही घरमा, जुन घरमा त्यो तास खेलेको थियो त्यही घरमा पछि भाइको बिहा भयो।
तास खेल्नु भएको थियो?
बिहामा निम्तो आयो। अनि त्यहाँ बिहामा जाँदाखेरि चाहिँ अनि मलाई चाहिँ केटी, त्यो केटी पनि आछ यहाँ भनेर। अनि देखा देख जस्तो हे हे ला ला पुरा लङ सर्टमा ऊ पर टपरी बोकेर हिँडिरहेको, टपरीमा कसार ससार के के बाँड्दै त्यहाँ गर्दै
तपाईँ चाहिँ यता पुरै डुबिसक्नु भएको थियो।
पुरा हे हे ला।
यो सामग्रीपछि अब हामी प्रस्तुत गर्दैछौँ यो साता रिलिज भएका ट्रेलर र टिजरहरूबारे तयार पारिएको एक सामग्री। यो साता आर राजवंशीको निर्देशनमा बनेको सिनेमा शेरबहादुरको टिजर सार्वजनिक गरियो। टिजरमा शेरबहादुर अर्थात् अभिनेता सुनिल थापालाई डरलाग्दो लुक्समा देखाइएको छ। माघ 19 गतेबाट प्रदर्शनमा आउन लागेको सिनेमालाई गौरीशङ्कर धुजु र धीरज राजवंशीले संयुक्त रूपमा निर्माण गरेका हुन्। सिनेमामा सुनिल थापाको साथमा कर्मा शाक्य, मेनुका प्रधान, रविन्द्र मिश्र लगायतका कलाकारको अभिनय रहेको छ। टिजरमा सिनेमाका मुख्य कलाकारहरूलाई फिचर गरिएको छ, तर कुनै पनि संवादलाई भने स्थान दिइएको छैन। त्यस्तै माघ 4 गतेबाट प्रदर्शनमा आउन लागेको सिनेमा लाल पूर्जाको आधिकारिक ट्रेलर पनि यसै साता सार्वजनिक गरिएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै सिनेमाको ट्रेलरलाई सार्वजनिक गरिएको हो। सिनेमाको ट्रेलरमा अभिनेता द्वय विपिन कार्की र सौगात मल्ललाई फरक गेटअपमा देखाइएको छ। कमेडी जनरामा बनेको यस सिनेमामा भाइ भाइ बीचको झगडा र मितेरी गाउँको कथालाई समावेश गरिएको निर्माण पक्षले जनाएको छ। निगम श्रेष्ठको निर्देशन रहेको लाल पूर्जामा विपिन र सौगातका अलावा कामेश्वर चौरासिया, मेनुका प्रधान, मिरुना मगर, कुमार नगरकोटी, कमलमणि नेपाल, हरिहर शर्मा लगायतका कलाकारको अभिनय रहेको छ। आगामी सिनेमा क्याप्टेनमा अनमोल केसीसँग अभिनेत्री उपासना सिंह ठकुरीले काम गर्ने भएकी छिन्।
अनमोल केसीको आगामी सिनेमा क्याप्टेनमा उनको जोडीको रूपमा अभिनेत्री उपासना सिंह ठकुरीले काम गर्ने भएकी छिन्। यी दुईलाई सिनेमाका मुख्य कलाकार उल्लेख गर्दै सिनेमाको नाम चलचित्र विकास बोर्डमा दर्ता गराएको बुझिएको छ। यसैबीच अनमोलले पनि उपासनासँगको एक तस्बिर सामाजिक सञ्जाल मार्फत सेयर गरेका छन्। यसले उनीहरूको जोडी पक्का भएको संकेत दिएको छ। निर्माण पक्षले भने सिनेमाकी मुख्य अभिनेत्रीको बारेमा केही पनि बोलेको छैन, तर चलचित्र विकास बोर्डमा भने सिनेमाका कलाकार, निर्माता, निर्देशक, कथाकार सबैको नाम उल्लेख गरिएको छ, जसमा उपासनाको नाम मुख्य अभिनेत्रीको रूपमा रहेको छ। सामिप्य राज तिमल सिन्हाको कथामा दिवाकर भट्टराईले सिनेमालाई निर्देशन गर्दैछन्। अनमोल केसी र भुवन केसी निर्माता रहेको क्याप्टेन फागुनको तेस्रो सातादेखि फ्लोरमा जाने भएको छ। यस हिसाबले यस सिनेमाको कलाकार र कथाको तयारी भइरहेको छ।
यो साता सिनेमा शत्रु गतेको धेरैजसो छायाङ्कन सकिएको छ भने सौगात विष्टको दोस्रो निर्देशन सिनेमा हैरानको स्वराङ्कन सकिएको छ। महासञ्चारको प्रस्तुति तथा प्रदीप भट्टराईको निर्देशन रहेको सिनेमा शत्रु गतिको छायाङ्कन लगभग सकिएको छ। गत आइतबार सिनेमामा समावेश रूपै मोहनी बोलको गीतको छायाङ्कन गरेसँगै सिनेमाको धेरैजसो छायाङ्कन सकिएको निर्माण पक्षले जनाएको छ। अब सिनेमामा समावेश एउटा गीत मात्र छायाङ्कन गर्न बाँकी छ। बौद्ध स्थित समता हस्पिटलमा यस गीतको छायाङ्कनको लागि भव्य सेट तयार पारिएको थियो। सिनेमाको एउटै गीतको छायाङ्कनका लागि मात्रै निर्माण टिमले 3 दिन र झण्डै 15 लाख खर्च गरेको छ। लोकराज अधिकारीका शब्द र टङ्क बुढाथोकीको संगीत रहेको यस गीतमा आवाज भने टङ्क बुढाथोकी र मीना निरौलाको छ। गीतमा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, दीपक राज गिरी, दीपाश्री निरौला, प्रियंका कार्की, आँचल शर्मा, पल शाह, शिवहरि पौड्याल, वसुन्धरा भूषाल लगायतलाई स्थान दिइएको छ। कविराज गहतराजले यस गीतमा कोरियोग्राफी गरेका छन्। किरण केसीले 16 वर्षपछि निर्माण गरेको शत्रुगतिको वीरगञ्जमा 17 दिन र काठमाडौँमा 40 दिनको लागि छायाङ्कन सेड्युल छुट्याइएको थियो। यसै सेड्युल अनुसार सिनेमाको छायाङ्कन भएको हो। सिनेमाले चैत्र 9 गतेलाई आफ्नो प्रदर्शन मिति तोकेको छ। त्यस्तै विश्वकै कान्छा निर्देशकको रूपमा चिनिएका सौगात विष्टको दोस्रो निर्देशन सिनेमा हैरानको स्वराङ्कन यसै साता सकिएको छ। कमेडी जनरामा बनेको हैरान नामक सिनेमाको छायाङ्कनमा साँच्चै नै हैरानी बेहोर्नु परेको निर्माण पक्षको भनाइ छ। यस सिनेमामा सत्यराज आचार्य, गजित विष्ट, निस्मा घिमिरे, सरोज खनाल, बुद्धि तामाङ, पुष्कर रेग्मी लगायतका कलाकारको मुख्य भूमिका छ। सिनेमामा मुक्ति घले, सृष्टि घिमिरे र डाक्टर YL लामाले लगानी गरेका छन् भने कार्यकारी निर्माताको रूपमा सम्झना पोखरेल छन्। यस सिनेमामा मुख्य भूमिका निर्वाह गरेका सत्यराज आचार्यको स्वराङ्कन सकिएसँगै निर्माण पक्ष सिनेमाको अन्य प्राविधिक काममा जुटेको जानकारी छ। सिनेमाको चाखलाग्दो कुरा के छ भने सत्यराज आचार्यले सिनेमाको लागि पान मात्रै 25,000को खाएको खुलाएका छन्। कथा एउटा साधारण व्यक्तिले दैनिक जीवनमा भोग्ने हैरानीको विषयमा केन्द्रित छ। गम्भीर विष्टको कथा तथा कोरियोग्राफी रहेको यस सिनेमामा नवराज उप्रेती र किरण कणेलको छायाङ्कन र प्रितम पाण्डेको सम्पादन रहेको छ।
अभिनेता विनय श्रेष्ठको बिकिनी काण्डले सिनेमा रोमियो एन्ड मुनालाई असर गर्ने भएको छ भने दुई अभिनेत्री बीचको विवादले आगामी सिनेमा फिर्केलाई पनि असर पर्ने देखिएको छ। अभिनेता विनय श्रेष्ठ र सृष्टि श्रेष्ठको मुख्य भूमिका रहेको सिनेमा रोमियो एन्ड मुनामा समावेश स्यान्डविच मी बोलको गीत केही नेपाल टेलिभिजनहरूमा प्रदर्शन हुन नपाउने भएको छ। यस गीतलाई युट्युबमा समेत उमेर समूह तोकेर अपलोड गरिएको छ। निर्देशक नरेश कुमार केसीले भने सिनेमामा पात्रको भूमिका अनुसार यो गीत तयार पारेको बताउँछन्। उता विनयले पनि आफू केही फरक गरौं भन्ने हिसाबले सिनेमाको गीत सार्वजनिक कार्यक्रममा बिकिनी गर्लको साथमा पुगेको बताएका छन्। यस सिनेमाले गाउँकी मुना र सहरको रोमियोको कथालाई समेटेको छ। सिनेमाको प्रचार प्रसारमा समेत बिकिनीले प्रभाव पार्ने देखिएको छ। गीत रिलिजको क्रममा दुईजना बिकिनी गर्लको साथमा अभिनेता विनय नाचेपछि त्यसको चर्को विरोध भएको थियो। विनयको यो शैली नेपाली समाजमा नपच्ने भन्दै धेरैले सामाजिक सञ्जाल मार्फत विरोध जनाएका थिए। उता अभिनेत्री ऋचा शर्मालाई दुर्व्यवहारको आरोप लागेको छ। सिनेमा फिर्केमा एकसाथ काम गरेकी अभिनेत्री क्रिस्टिना पौडेलले ऋचालाई मानसिक रोगी भएको भन्दै सामाजिक सञ्जालमा गेट वेल सुन लेखेकी थिइन्। यो स्ट्याटस क्रिस्टिनाले केही समय अघि लेखेकी हुन्, तर अहिले सिनेमाको प्रचार प्रसारको क्रममा यी दुवै नायिकाको अनुपस्थिति भएका कारण उनीहरूको यो मामिला बाहिरिएको हो। खासमा उनीहरूबीच सिनेमाको फोटोसुटका क्रममा विवाद भएको थियो। उनीहरूको यो विवादले सिनेमाको प्रमोसनमा असर गरेको छ। अहिले यी दुवै नायिका सिनेमाको प्रचार प्रसारमा छैनन्। खासमा फोटोसुटका क्रममा ऋचाले बस्ने ठाउँ पाएनन्, तर क्रिस्टिना भने बेन्चमा बसिरहेकी थिइन्। ऋचाले आफू पनि क्रिस्टिना बसेको बेन्चमा बस्ने आग्रह गरिन्, तर क्रिस्टिना मानिनन्। ऋचाले दोस्रो पटक आग्रह गर्दा क्रिस्टिनाले ऋचालाई अपशब्द बोलेको बताइन्छ। त्यसपछि ऋचाले पनि क्रिस्टिनालाई अपशब्दमै जवाफ दिएकी थिइन्। सुलेमान शङ्कर उर्फ इकुको प्रस्तुति तथा रवि डंगोलको निर्देशन रहेको सिनेमा फिर्केले केही गर्नको लागि गाउँदेखि सहर पसेको युवाको कथालाई समेटेको छ। कमेडी जनरामा बनेको यस सिनेमामा अर्पण थापा, ऋचा शर्मा, सुलेमान शङ्कर उर्फ इकु, क्रिस्टिना पौडेल, अर्जुन गुरुङ लगायतका कलाकारको मुख्य भूमिका छ। कलाकार उज्जवल भण्डारी उर्फ उज्जू डार्लिङले पनि सिनेमामा विशेष भूमिका निर्वाह गरेका छन्। ओमलाल गुरुङ र राजेश श्रेष्ठको निर्माण रहेको फिर्केलाई रामकुमार केसीले छायाङ्कन गरेका हुन् भने सिनेमा पौष 21 गतेदेखि प्रदर्शनमा आउँदैछ। फिल्मी अपडेटमा अब हामी प्रस्तुत गर्दैछौँ कलाकार सुलेमान शङ्कर इकुसँग गरिएको कुराकानीको सानो अंश।
इकोभन्दा अलिकति फरक गेटअपमा देख्न पाइरहेको छ। यो खासमा चाहिँ के हो? तपाईँ यसमा इकोको ह्याङबाट उत्रिन खोज्नु भएको यसमा चाहिँ के छ?
ह्याङबाट उत्रे होइन, ह्याङलाई राखेर अनि अर्को ऱ्याकमा आइपुग्यो होइन। यो फिर्के ऱ्याक हो, फिर्केको गेटअप हो यो। अलिकति चस्मा लाएर पुरा ह्यान्डसम टाइपको होइन, खासै त म ह्यान्डसम छैन तर पनि यो परिस्थितिले बनाएको।
तपाईँहरूको यो चलचित्र प्रदर्शन मिति नजिकै जाँदाखेरि प्रचार प्रसारमा कलाकारहरू हुनुहुन्न, खास कुरा के यो चाहिँ तपाईँहरूको पारिश्रमिकको कारणले हो अथवा अन्य केही कारणले हो?
हजुर, पारिश्रमिकको केही होइन, वास्तवमा भने म पनि त कलाकार हो नि। पारिश्रमिकको कारणले कुनै पनि होइन, किनभने पारिश्रमिक हामीले सबैलाई दिइ पनि सकेका छौँ, लिइसक्नुभयो उहाँहरू। तर उहाँहरूको आफ्नै केही किचतानी के कुरा हो I don't know. धेरै ठाउँमा मैले बोलाएँ, उहाँहरू भ्याइएन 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 मात्रै भन्नुभयो। अब के का लागि दौडिनु भयो थाहा छैन। यदि मुभीकै लागि दौडिरहनु भएको भए यो पनि त उहाँले काम गर्नुभएको मुभी हो, त्यसमा चाहिँ अलिकति चिसाइ छ मेरो।
अर्को कुरो छ, जस्तै कि नायिका द्वय बिचको चाहिँ यसमा विवाद, उहाँहरूको टकराव, यो समाचार पनि हेर्न आएको छ।
हजुर हजुर
क्रिस्टिनाले ऋचा शर्मालाई गेट will सुन भन्नुभएछ।
हजुर। हामी फोटोसुटमा थियौँ, फोटोसुटको काण्डहरू अलिकति भएको हो, जुन यो सिटबाट अर्को सिटमा खाली पनि थियो, त्यो सिटमा उहाँलाई कम्फर्टेबल भएन, यतापट्टि बस्दाखेरि हुन्छ भनेर क्रिस्टिनालाई भन्दाखेरि उहाँले मान्नु भएन। दुईचोटि रिक्वेस्ट गर्दाखेरि चाहिँ अलिकति भनामन भएछ उहाँहरूको। भनामन भएपछि चाहिँ मैले ढ्याक्क देखेँ, किनभने म त फोटोसुटमा थिएँ अनि कसको गल्ती भन्ने कुरा नै त्यहाँ पुष्टि भएन होइन, कसको गल्ती भन्ने नै पुष्टि भएन। उसले भन्छ अर्को गल्ती, उसको भन्छ अर्को गल्ती, त्यहाँ चाहिँ विवादै पऱ्यो। विवाद परेपछि
हाम्रो नेपाली कलाकारहरू एउटा कुर्सीमा बस्नु नपाउने क्रममा त्यसो झगडा गर्ने लेभलको हो।
होइन, त्यहाँ मेकअप गर्दै हुनुहुन्थ्यो, मेकअपको लागि कुर्सीमा बस्ने कुरा हो। त्यहाँ चाहिँ नर्मली कुर्सीमा बस्नलाई चाहिँ होइन, मेकअप गरेर रिचाको चाहिँ अर्को ठाउँमा सुटमा जानुपर्ने थियो। उहाँको अलिक चाँडै गर्ने भन्दा थियो, यता क्रिस्टिनाको मेकअप भइरहेको थियो, मेकअप सकिसकेको थियो, अलिक टचअप मात्रै बाँकी थियो। यतापट्टि उहाँले बसेको ठाउँमा चाहिँ पुरै ओगटेर कुर्सी यहाँ खाली थियो होइन, खाली कुर्सी साइडमा थियो। अनि उहाँलाई चाहिँ यतापट्टि सर्नु भन्दाखेरिमा चाहिँ त्यहाँ अलिकति विवाद परेको रहेछ। अब खोइ यो चाहिँ के हो कुरो।
अभिनेत्री तथा निर्मात्री श्वेता खड्काले कहाँ भेटिएला र कोहिनूरको सिक्वेल बनाउने भएकी छिन्। यति बेला सिनेमा कान्छीको प्रचार प्रसारमा जुटेकी श्वेताले आफ्ना प्राय सिनेमाको नाम कबाट उठ्नुको रहस्य खोलेकी छिन्।
प्रधानमन्त्री शेरबहादुर देउवाले एक चुनावी भाषणमा ज्योतिषीले 7 पटकसम्म प्रधानमन्त्री बन्छ भन्ने भविष्यवाणी गरेको छ भनेर अभिव्यक्ति दिएपछि यसको निकै चर्चा र ट्रोल बने। यसको धेरैले आफ्नै तरिकाले विश्लेषण वा देउवालाई उडाए पनि हामी ज्योतिष विज्ञानमा धेरै थोरै आस्था राख्छौँ भन्ने कुराको प्रमाण पनि हो। राजनीति मात्रै होइन, नेपाली सिनेमा र यसमा काम गर्ने कलाकारहरू पनि धेरै थोरै ज्योतिष विज्ञानबाट प्रभावित भएको पाइन्छ। सिनेमाको नाम, मुहुर्तको साइज, प्रदर्शन मिति लगायत धेरै कुराहरू ज्योतिषीसँग सल्लाह गरेर सिनेमा निर्माण गर्ने चलन पहिले पनि थियो र अहिले पनि छ। कुनै समयमा युवराज लामाले दबाट सुरु भएका सिनेमाहरू देउता, देउराली, देवदूत, देश परदेश जस्ता सिनेमाहरू निर्माण गरे। थुप्रै सिनेकर्मीहरू छन्। कोही ज्योतिषको सल्लाह अनुसार सिनेमाको नाम निर्धारण गर्छन् भने कोही लग भन्दै एउटै अक्षरबाट सुरु भएका सिनेमा निर्माण गर्ने गर्छन्। यसको पछिल्लो उदाहरणमा दीपक राजगिरी र दिपाश्री निरौला लगायतका हास्य कलाकारहरूले निर्माण गरेको सिनेमा सबै छबाट सुरु भएका छन्। यसबारेमा दिपा स्वयं भन्छन्, हामी ज्योतिषीको सल्लाह बिना सिनेमाको गीत पनि रिलिज गर्दैनौँ। अझ बुझ्नमा आए अनुसार दीपक दिपाले सिनेमाको पोस्टरमा राख्ने रङ र सिनेमाका सबै काम ज्योतिषीको सल्लाह बिना गर्दैनन्। 6 कान 6 वडा नम्बर 6 छक्का पन्जा छक्का पन्जा 2 निर्माण गरिसकेको यो समूहले अर्को वर्ष छक्का पन्जा 3 बन्ने घोषणा गरिसकेका छन्। यसैमेसोमा नायिका तथा निर्मात्री श्वेता खड्काको पनि नजानिदो तरिकाले क शब्दसँग मोह भएको देखिन्छ। कहाँ भेटिएला कोहिनूर पछि उनले निर्माण गरेको सिनेमा कान्छी पनि कबाटै सुरु भएको सिनेमाको नाम हो। कबाट नाम सुरु भएको सिनेमा निर्माणको संयोग हो या साँच्चै ज्योतिषीको सल्लाह बमोजिम राखिएको हो? यसबारेमा नायिका श्वेता खड्का भन्छन्, क शब्दबाट निर्माण भएको सिनेमा मलाई फापेको छ। अर्को कुरा, दादा अर्थात् श्रीकृष्ण श्रेष्ठले पनि ज्योतिषीको सल्लाह अनुसार नै सिनेमाको नाम चयन गर्नुभएको थियो। मलाई पनि ज्योतिषीको सल्लाहले राम्रो भएको छ। कान्छी नाम पनि हामीले ज्योतिषीको सल्लाहबाट नै जुराएका हौँ। अब बन्ने नयाँ प्रोजेक्टको नाम पनि कबाटै सुरु हुनेछ। नायिका श्वेता खड्काले यसो भनिरहँदाखेरि कहाँ भेटिएला 2 र कोहिनूर 2 बन्ने सङ्केत दिएकी छिन्। कान्छी सिनेमाको प्रदर्शन मिति नजिकै गर्दा निर्माती समेत रहेकी खड्काले यस्तो कुराको जनाउ दिएकी हुन्। यसमध्येमा कहाँ भेटिएला 2 पहिले बन्ने कि कोहिनूर 2 बन्ने भन्ने विषयको टुङ्गो नभए पनि कान्छीपछि तत्काल यस प्रोजेक्टको काम हुने श्वेताले बताइन्। कहाँ भेटिएला र कोहिनूरले मलाई एउटा स्तरको सफलता दिएको र यसमा दादाको पनि सिर्जना जोडिनु भएका कारण मलाई यसमा काम गर्ने चासो बढेको छ। फेरि मलाई कबाट नाम सुरु भएको सिनेमा फापेको पनि छ। दादाको सिर्जनालाई अगाडि बढाउन पनि म यो प्रोजेक्ट गर्नेछु भन्ने मुडमा छु। सिनेमाको सिक्वेल बनाउने भए पनि यसमा कलाकार, निर्देशक र टिमको बारेमा भने कुनै छलफल नभएको श्वेताले बताइन्।
आजको लागि फिल्मी अपडेट यति नै। आजको फिल्मी अपडेट तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। हामी फेरि पनि अर्को फिल्मी अपडेटमा नेपाली फिल्मका विविध गतिविधिहरूलाई लिएर उपस्थित हुनेछौँ। फर्सी नेटवर्क हेर्दै गर्नुहोला।
यो हो फर्स्ट नेटवर्कको प्रस्तुति फिल्मी अपडेट।
फर्सी नेटवर्क हेर्नकै लागि।